चारैतर्फबाट अहिले मलाई अट्याक भइरहेछ। एक थरीका राजावादी हुँ भन्दै हिँड्नेहरू पनि आक्रमण गर्न अगाडि आएका छन्, एक थरीका गणतन्त्रवादी हुँ भन्ने भने पनि आक्रमण गर्न आएका छन्। मैले के बिगारेको छ र यिनीहरू? किनकि ती सबै भ्रष्टाचारी छन्। महिलालाई हात हाल्यो भनेर नियम गर्छ, त्यसलाई ल्याएर जाक्नुहोस् डिएसपी साहब, किनभने त्यस्ता नागरिक यो देशमा चाहिएनन्। हामीलाई सच्चा नागरिक चाहियो, हामीलाई त्यस्ता लेभलका नागरिक चाहियो कि दुधलाई दुध, पानीलाई पानी भन्ने नागरिक उत्पादन गर्नु छ। बाध्यता छ, यो बाध्यता पार्टीबाट मात्र सङ्गठनबाट अब हटाउनुपर्छ। अबको तपाईँको भाषण त्यसमा टेकेर गर्नु छ। गाउँ गाउँबाट युवाहरू उड्नुहोस् र हामीसँग जोडिनुहोस्। यदि मैले गलत गरेको छ भने गलत गर्यो भन्नुहोस्, होइन भने जोडिनुहोस्। पेन्डुलम घडीको सुई जस्तो हल्लिएर बस्नु पनि तपाईँले अपराध गर्दै हुनुहुन्छ, अन्याय सहनु पनि अपराध हो। तपाईँ उठ्नुहोस्, मुलुक बनाउने अभियानमा हिँडौँ। कोरियामा गएर भाषण गर्छौ, कोरिया बन्यो मेरो देश बनेन। कोरियाको इतिहास हेरेका छौ, करिब करिब 12 देखि 13 वर्षसम्म उनीहरूले तपाईँको श्रमदान गरेको देश हो। तर मेरो देशमा एकजना देश साहबले भन्नुभयो, आग लागि भइसक्यो, गाडी लगेर गइछ, यदि यो डकुमेन्ट दिँदैनस् भने नेपालको संविधान अनुसार दिँदैन भनेर लेख, संविधानको हित विपरीत म तपाईँलाई अहिले एरेस्ट गर्छु भनेपछि उहाँले दिएको छ। त्यो भिडियो पनि क्लिप आएको छ, हेर्नुहोस्। हामी यो नेपालको प्रधानमन्त्रीले गर्न सक्छन्। प्रधानमन्त्री सुतेर बसेका छन्, उसका कार्यकर्ता ताली पड्काएर बसेका छन्, अनि चुनाव आएको बेला चाहिँ एमएसको अगाडि जान्छन्, भारतीय विस्तारवाद मुर्दाबाद भनेर लेख्छन्। अनि आयो जनता भोट हाल्यो, राजनीति गर्यो, अनि मजाले कमायो। अहिले रबिन्द्र ज्ञानले गर्न सक्छन् भनेर भाषण गरियो। यी दलका नेता र यी बुढाहरू यति खराब छन् कि सच्चा मान्छेलाई कामै गर्न दिँदैन, जसको ज्वलन्त उदाहरण म ज्ञानेन्द्र शाही आज नेपालका लागि नेपालीहरू कारवाही गरिरहेको छु। मलाई लाग्छ तर उहाँका राम्रा काम नराम्रा काम दुईटोको चर्चा हुन जरुरी छ। पहिलो चर्चा के छ भने उहाँले गरेको राम्रो कामको हामीले आज चर्चा गर्नु पनि पर्छ। उहाँले गरेको राम्रो काम भनेको स्टुडेन्टहरूलाई तपाईँको भिसाको कुरा अगाडि बढाउनु, स्टुडेन्टहरूलाई छुटको कुरा अगाडि बढाउनु भयो, जो नेपालभरि लागू भयो। उहाँलाई अहिले पनि मेरो नमन छ त्यसमा। उहाँ धेरै राम्रो युवा नेता हो, तर कुन चङ्गुलमा फस्नुभयो, कता कता फस्नुभयो।
तपाई हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि।
बेरोजगारी अत्याधिक ज्यादा छ, यो बेरोजगारीलाई कसरी अन्त्य गर्ने? भाषण गरेर बेरोजगारी अन्त्य हुँदैन, तर भाषण पनि गर्नुपर्ने हुन्छ, किनकि नागरिकलाई सचेत बनाउनु छ। हामी एग्रिकल्चरमा काम गर्दैछौँ, अब हामी टुरिज्ममा काम गर्छौँ, हामी स्वास्थ्य शिक्षामा तपाईँको चेक एन्ड ब्यालेन्स गर्छौँ। छिट्टै हाम्रो राष्ट्रिय अधिवेशन हुँदैछ, त्यो अधिवेशनभन्दा पछाडि हामी एउटा विकल्प दिन्छौँ, जुन विकल्पले यो नेपालको परिमार्जन गर्न सकोस्। न त हामी दल विरोधी हो, न त हामी कुनै पुरातत्ववादी विरोधी हो, न त कुनै संस्था विरोधी हो, तर त्यो संस्थाभित्र बसेका पापीहरूको विरोधी हो, यो दलभित्र बसेका अपराधीको विरुद्ध हो। तपाईँलाई थाहा छ, चारैतर्फबाट अहिले मलाई अट्याक भइरहेछ। एक थरीका राजावादी हुँ भन्दै हिँड्नेहरू पनि आक्रमण गर्न अगाडि आएका छन्, एक थरीका गणतन्त्रवादी हुँ भन्ने भने पनि आक्रमण गर्न आएका छन्। मैले के बिगारेको छ र यिनीहरू? किनकि ती सबै भ्रष्टाचारी छन्, मिलेर खान पाएका छैनन्, त्यही भएर तिनीहरू विरोध गर्छन्। सच्चा राष्ट्रभक्ति र सच्चा वादीले कहिल्यै पनि तपाईँको मुलुकमा उठेको आन्दोलन, मुलुकमा उठेको व्यवसायको कुरालाई के छ भिजन, भिजन देऊ, what to do next, हाम्रो के हो अब, हामीले कसरी एग्रिकल्चरलाई अगाडि बढाउँछौँ, कसरी युवालाई यही देशमा रोजगारी दिन्छौँ, कसरी स्वास्थ्य र शिक्षा निःशुल्क गर्छौँ, अबको काम त्यसमा गर्नु छ, अबको राजनीति त्यसमा गर्नु छ, अबको तपाईँको भाषण त्यसमा टेकेर गर्नु छ। गाउँ गाउँबाट युवाहरू उड्नुहोस् र हामीसँग जोडिनुहोस्। यदि मैले गलत गरेको छ भने गलत गर्यो भन्नुहोस्, होइन भने जोडिनुहोस्। पेन्डुलम घडीको सुई जस्तो हल्लिएर बस्नु पनि तपाईँले अपराध गर्दै हुनुहुन्छ, अन्याय सहनु पनि अपराध हो। तपाईँ उठ्नुहोस्, मुलुक बनाउने अभियानमा हिँडौँ। कोरियामा गएर भाषण गर्छौ, कोरिया बन्यो मेरो देश बनेन। कोरियाको इतिहास हेरेका छौ, करिब करिब 12 देखि 13 वर्षसम्म उनीहरूले तपाईँको श्रमदान गरेको देश हो। तर मेरो देशमा एकजना देश साहबले भन्नुभयो, आग लागि भइसक्यो, गाडी लगेर गइछ, महिलालाई हात हाल्यो भनेर नियम गर्छ, त्यसलाई ल्याएर जाक्नुहोस् डिएसपी साहब, किनभने त्यस्ता नागरिक यो देशमा चाहिएनन्। हामीलाई सच्चा नागरिक चाहियो, हामीलाई त्यस्ता लेभलका नागरिक चाहियो कि दुधलाई दुध, पानीलाई पानी भन्ने नागरिक उत्पादन गर्नु छ। म सफल छु, अहिले खुसी छु। 7-8 महिना भयो, बढी भएको छैन। हजारौँ अर्जुन भाइहरू जन्मिएका छन्। कहाँ गयो अर्जुन? बडा खुसी लाग्छ मलाई।
यहाँ धेरै मान्छे जन्मिए, बोलिरहेका छन्, सुनिरहेको छु, बडा आनन्द आउँछ। कमसेकम यी सामान्ती, यी तपाईँको भ्रष्टहरूको विरुद्धमा आगो सरी उकल्ने युवा जन्मिँदैछन्, जन्माउनु छ र यो मुलुक जसरी पनि विकास गर्नुपर्छ। तपाईँले सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्, गर्ने के? तपाईँ सल्लाह र सुझाव पनि दिन सक्नुहुन्न, तपाईँ काम पनि गर्न सक्नुहुन्न भने घर मुखमा टेप बाँधेर बस्नुहोस्, होइन भने चुप्प लाएर बस्नुहोस्। यो देश अब विकास गर्नु छ। हामी कुनै व्यक्ति विरोधी होइनौँ, हामी कुनै वादी विरोधी होइनौँ। हामी जसले यो देशको नीतिलाई कुल्चिन्छ, जसले नागरिकलाई अन्याय गर्छ, जसले रोजगारीहरूलाई बन्द गर्छ, जसले स्वास्थ्य र शिक्षामा तपाईँको चरम लापरवाही गर्छ, जसले अरबौँको कर खाएर प्राडो र ल्यान्ड क्रुजर चढ्छ, त्यसका विरुद्धमा हौँ। नागरिकले कर प्राडो किन्नलाई चढ्या होइनन्, तिर्या होइनन्। नागरिकले कर स्वास्थ्य शिक्षाका लागि तिरेका हुन्। अब यो गर्नुहोस्। अघि एकजना डाक्टर साहब आउनुभयो, हाम्रो गैरे डाक्टर साहब, स्वास्थ्यमा भएन भनेर के गर्छु? स्वास्थ्यमा जम्मा 78 अर्ब मात्र पैसा छ, 78 होइन 68 अर्ब मात्र पैसा छ अहिलेको बजेट अनुसार। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 1 खर्ब 44 अर्बभन्दा बढी खर्च गर्छ। सरकारले बजेट नै छुटाउँदैन। यसको अन्त्य गर्नु छ। हामी अब कार्यक्रमको अन्तिम धरातलमा छौँ। मुलुक बनाउनु छ, विकल्पको खोजी गर्नु छ। तपाईँ साथ र समर्थन गर्नुहोस्। यो मुलुक हाम्रै पालामा विकास गरेर देखाउँछौँ, यो कटिबद्ध छ। तपाईँ क्वेसन कसैको केही छ भने कृपया मलाई क्वेसन गर्नुहोस्, म त्यसको जवाब दिन्छु। मैले के सोचेँ भने सुगौली सन्धि पल्टाएर हेरेँ, त्यहाँ के लेखिएको थियो भने काली नदी हाम्रो नेपालको सीमाङ्कन गर्दाखेरि कुनै मिटर र ब्यारोमिटर नापेर तपाईँको थर्मोमिटर नापेर गरिएको थिएन। नदीलाई आधार मानेर नेपालको सीमाङ्कन गरिएको छ। काली नदीभन्दा वारी नेपाल, काली नदीभन्दा बारी इस्ट इन्डिया कम्पनी अर्थात् ब्रिटिस इन्डिया भनेर लेखेको छ। अनि मैले त्यो पत्ता लगाउँदाखेरि त नक्कली काली नदीको मुहान बनाइसकेछ यो इन्डियाले। अहिले लिपुलेक नाभिडाङबाट बगेको नदीलाई नै उसले काली नदीको आधिकारिक मुहान भनेर गुगलमा सर्च गऱ्यो भने त्यो देखिन्छ। मलाई के प्रमाण चाहिएको थियो भने त्यहीँका 80 90 82 90 वर्षका मान्छेबाट काली नदीको आधिकारिक मुहान को त उनको प्रमाण अन्तर्राष्ट्रिय अदालतमा पुर्याउन सकौँ भनेर म त्यहीँका बासिन्दा ब्यास गाउँपालिका 1 जो गर्ज्याङ कता पर्छ त्यहाँ गएका मान्छेहरू भेटिसकेपछि उहाँलाई काली नदीको आधिकारिक मुहान कहाँ हो भन्दाखेरि उहाँले गौरीकुण्ड लिम्पियाधुरा भन्नुभयो। भनेपछि यस्तो छ कि यतातिर काली नदीको मुहान छ, नेपालको सिमाना यहाँ हुनुपर्ने, नक्सा पनि तपाईँको सार्वजनिक गरेका थिएँ। वास्तवमा यताबाट आएको नदीलाई उनले काली नदीको मुहान भनेको छ भने आधिकारिक काली नदीको मुहान त गौरीकुण्ड र पार्वतीकुण्ड र लिम्पियाधुरा हो भने पछाडि लिपुलेक नेपालको सिमाना हो भनेर बोल्ने मान्छेलाई कारवाही गर्नु साथीबाट केही फरक पर्दैन, त्यो नेपालको दार्चुलाको मध्य भाग हो। अनि एउटा यो प्रमाण ल्याएँ मैले। अर्को के ल्याएँ भने पछाडि मलाई केसम्म पत्ता लाग्यो त्यहाँ गएपछि भने ती जो अहिले इन्डियन छन् तिनीहरूको त तपाईँको श्रेष्ठ र लाल पूर्जासम्म नेपाली छ। त्यो नै मैले नापी कार्यालयबाट ल्याएर आएको छ अहिले श्रेष्ठहरू जस्तो त्यो हामीलाई भन्छ, त्यो उनीहरू अहिले यदि खोज्न जाने भने उनीहरू इन्डियन भइसकेका छन्। एउटा थियो। अर्को तपाईँको बाजे हुनुहुँदो रहेछ। मलाई पिल्लर हाल्ने मान्छे चाहिएको थियो क्या। पिल्लर त सरकारको नापी विभागको शाखा अधिकृत गरेर खोपेर त हाल्दैन, हाल्ने मान्छे त त्यहीँका स्थानीय मान्छेलाई लगेर हाल्ने हो। भगवान्को कृपाले भन्छु तपाईँकै गाउँमा तपाईँको बाजे र एकजना अर्को मान्छे मानबहादुर बम 82 वर्षको हुनुहुन्छ। उहाँहरू हाल्दाखेरि उहाँहरू भन्नुहुन्छ पिल्लर लिम्पियाधुरामा हाल्यो। लिपुलेक त तपाईँको नेपालको मध्य भाग हो, त्यो चाइनाले र अहिले देखिने पिल्लर चाहिँ 2072 सालभन्दा पछाडि हालेको भनेको एकजना व्यवसायीले नै भनेका छन्। त्यहाँ रात दिन भेडाको व्यवसाय गर्ने तलमाथि गर्ने मान्छेहरू चाइनाले पनि सिमाना मिचेछ, इन्डियाले पनि मिचेर अहिले एक नम्बर सिमानामा केही घुस खाएका पत्रकारहरू गएर नेपालको यो सिमाना यसले देश बचायो भनेर आधिकारिक रूपमा उनलाई नेपालको मध्य भागलाई नेपालको सिमाना मानेर प्रुभ गरेका छन्। तिनीहरूलाई पनि जनकारवाही होस्, किनभने देशको सिमाना त्यस्तो गर्ने अधिकार छैन कसैलाई पनि। कि त हामीले बोलेका डकुमेन्टहरू गलत हुन् भनेर प्रुभ गर, हिम्मत। अनि अर्को कुरा तपाईँ के गर्नुहुन्छ, ए बाबा नेपालको राष्ट्रिय मिडियाले चासोसम्म दिएन यो कुरामा, किनकि भारतीय एम्बेसीमा गएर यिनका सम्पादकहरू भोज गर्छन्, फोटो पनि त आछ, भोज गर्छन् नि भारतीय एम्बेसीमा गएर राति राति। यिनीहरूले भारतीय एम्बेसीको अगाडि गएनन् भने विज्ञापन पाउँदैनन्, मिडियै बन्द हुन्छ बिचराहरू। अनि गरौँ के, सरकार त टाढाको कुरो। र म अहिले पनि आग्रह गर्छु, यदि सरकारले यो चाह्यो भने यो डकुमेन्ट म दिन तयार छु। र अन्तर्राष्ट्रिय अदालतमा एकजना व्यक्तिले हुँदैन, देशको प्रधानमन्त्रीले कुरा गर्नुपर्छ। त्यही भएर सम्पूर्ण नागरिकलाई खड्गप्रसाद ओलीज्यू बिरामी होइन, बिरामी हुनुहुन्छ भने राजीनामा दिएर अर्कोलाई गराउनुहोस्, होइन भने घर सुत्नुहोस्। यो देशको सिमाना तपाईँ भारतीय प्रधानमन्त्रीसँग कुरा गर्नुहोस्। भारतीय प्रधानमन्त्रीले यदि मानेनन् भने संयुक्त राष्ट्रसङ्घमा हामी जान सक्छौँ।
अझ त्यति गरी पनि मानेन, संयुक्त राष्ट्रसङ्घले मानेन भनेपछि कानुनी प्रावधान छ, हामी एक जान सक्छौँ, इन्टरनेसनल कोर्टमा हामी फाइट गर्न सक्छौँ। त्यसका लागि प्रमाण केही मैले जुटाइदिएको छ, केही सरकारले जुटाउँछ, केही भैरव रिजाल दाइले जुटाइदिनु भएको छ। यो सरकार त प्रमाण हामीले जुटाइदिनु पर्ने, स्टेडियम धुर्मु सुन्तलीले बनाइदिनु पर्ने, अस्पताल रवि लामिछानेले बनाइदिनु पर्ने, अन्याय परेका मान्छे उद्धार रवि लामिछानेले गरिदिनु पर्ने, सरकारका प्रहरी र सरकारके कुरो कुरो जनताले तिर्या कर खाएर मोज मस्ती गरेर घुम्ने भने यिनीहरूलाई ठोक्न सुरु गर्नु छ। किनभने हामी यस्तो अवस्थामा छौँ। उसले त तपाईँलाई हामीलाई सम्मान गर्नु पर्थ्यो, यो प्रमाण ल्याइयो, यसरी कसरी जाने डिस्कस गर्न पर्थ्यो, तर गरेन। र तपाईँलाई थाहा छ, दार्चुलामा म जाँदाखेरि त्यहाँका सरकारी कर्मचारीले त्यो डकुमेन्ट दिनै मानेका छैनन्। मैले कोर्रा कागज देखाएर भनेको छु, यदि यो डकुमेन्ट दिँदैनस् भने नेपालको संविधान अनुसार दिँदैन भनेर लेख, संविधानको हित विपरीत म तपाईँलाई अहिले एरेस्ट गर्छु भनेपछि उहाँले दिएको छ। त्यो भिडियो पनि क्लिप आएको छ, हेर्नुहोस्। हामी यो नेपालको प्रधानमन्त्रीले गर्न सक्छन्, प्रधानमन्त्री सुतेर बसेका छन्, उसका कार्यकर्ता ताली पड्काएर बसेका छन्, अनि चुनाव आएको बेला चाहिँ एमबेसीको अगाडि जान्छन्, भारतीय विस्तारवाद मुर्दाबाद भनेर लेख्छन्, अनि आयो जनता भोट हाल्यो, राजनीति गर्यो, अनि मजाले कमायो। अहिले पोखराको इतिहास तपाईँले देखिहाल्नु। उहाँले रबिन्द्र अधिकारीको सपना पुरा गर्नुहुन्छ, बधाई छ। अझै उहाँ 5 अर्बको भ्रष्टाचारी हुनुहुन्थ्यो, तपाईँ 6 अर्ब गर्नुहोस्, केही फरक पर्दैन। रबिन्द्र अधिकारी उहाँ मरेर जानुभयो, उहाँलाई हामीले सम्मान गर्नुपर्छ, उहाँ ईश्वर भइसक्नुभयो, देउता हो मरेको मान्छे। तर उहाँका राम्रा काम नराम्रा काम दुईटोको चर्चा हुन जरुरी छ। पहिलो चर्चा के छ भने उहाँले गरेको राम्रो कामको हामीले आज चर्चा गर्नु पनि पर्छ। उहाँले गरेको राम्रो काम भनेको स्टुडेन्टहरूलाई तपाईँको भिसाको कुरा अगाडि बढाउनु, स्टुडेन्टहरूलाई छुटको कुरा अगाडि बढाउनु भयो, जो नेपालभरि लागू भयो। उहाँलाई अहिले पनि मेरो नमन छ त्यसमा। उहाँ धेरै राम्रो युवा नेता हो, तर कुन चङ्गलमा फस्नुभयो, कता कता फस्नुभयो, किनभने अहिले म फसे जस्तै भएको छ। गगन थापाले काम गर्न सक्दैनन् भनेर अघि भाषण गर्नुभयो तपाईँले, रबिन्द्र अधिकारीले गर्न सक्दैनन् भनेर भाषण गरियो। यी दलका नेता र यी बुढाहरू यति खराब छन् कि सच्चा मान्छेलाई कामै गर्न दिँदैन, जसको ज्वलन्त उदाहरण म ज्ञानेन्द्र शाही आज नेपालका लागि नेपालीहरू कारवाही भइरहेको छु। मलाई लाग्छ रबिन्द्र अधिकारीमाथि पनि त्यो भयो। बिचरा घुस नखुवाउँदासम्म उनलाई मन्त्री पनि दिइँदैन थियो, काहीँ बोल्न पनि पाइँदैन थियो। गगन कुमार थापा दाईलाई म सम्मान गर्छु, तर उहाँको बाध्यता हो कि विमर्श हो? 67 वर्षको प्रधानमन्त्रीलाई उहाँले बुढो भन्दै भाषण गर्नुभयो, तर 77 वर्षको बुढालाई पोखरामा चुनाव प्रचार गर्न जानुभएको थियो। यो बाध्यता छ, यो बाध्यता पार्टीबाट मात्र सङ्गठनबाट अब हटाउनुपर्छ। नयाँ युवा साथीहरूले हरेक ठाउँबाट नेतृत्व लिनुपर्छ। केही पनि नजानेका, केही पनि भिजन नभएका, पार्टीका सदस्य मात्र भएका ती भेडालाई भेडैकै दर्जामा राख्नु छ, होइन भने मुलुक परिवर्तन हुँदैन।